राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मंगलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौं। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौं र विविध विषयवस्तुहरूमा बहस गर्ने गर्दछौं, छलफल गर्ने गर्दछौं, संवाद गर्ने गर्दछौं। आजको संवाद हामी केन्द्रित राख्नेछौं नागरिकको बसोबास सम्बन्धी। हुन त नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 37 मा आवासको हक छ र सोही धाराको उपधारा 1 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनिएको छ। यो व्यवस्था गरिए पनि अहिले कतिपय नागरिकहरू सडक छेउछाउ, वन, गुठी, ऐलानी, स्कुल, विश्वविद्यालय, खोलाको छेउछाउमा बस्न बाध्य भएका छन्। यो समस्या लगभग देशैभरि रहेको छ, जसबाट दाङ जिल्ला पनि अछुतो छैन। दाङ जिल्लामा पनि हामीले माथि उल्लेखित गरेका जग्गामा नागरिकहरू बसोबास गर्दै आएका छन्। के त्यस्ता भूभागमा बसोबास गर्ने नागरिकसँग अन्यत्र जग्गा छैन? वास्तविक भूमिहीन सुकुम्बासी को छन्? कसरी नागरिकलाई कानूनले भने जस्तो उचित व्यवस्थापन गर्न सकिन्छ? राज्यले अहिले कस्तो नीति सो सम्बन्धी लागू गर्न खोजेको छ, अंगीकार गर्दैछ? यही सेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ दाङ जिल्ला बसोबास व्यवस्थापन समितिका अध्यक्ष गंगाराम भट्टराई। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि तपाईँ जिल्ला बसोबास व्यवस्थापन समितिको अध्यक्षमा नियुक्त हुनुभयो?
माघ 8 गतेदेखि जिल्ला बसोबास व्यवस्थापन समितिको अध्यक्षको नियुक्ति मैले बुझेको हो र 2074 माघ 8 गतेको निर्णय अनुसार मेरो चाहिँ अध्यक्ष नियुक्ति हो र मैले जिल्लामा काम 10 गतेदेखि आफूले चाहिँ आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदै आएको छु,
74 माघ। माघ 10 देखि तपाईँले कार्यभार सम्हाल्नु भएको छ।
सम्हालेको छु।
कुन मन्त्रालय अन्तर्गत हुने रहेछ यो बसोबास व्यवस्थापन समिति?
यो खास गरी भूमि सुधार मन्त्रालय अन्तर्गत को भूमि सुधार व्यवस्था मन्त्रालयको ले एउटा आयोग गठन गरेको छ, बसोबास व्यवस्थापन आयोग भनेर केन्द्रमा, र जिल्लामा चाहिँ जिल्ला बसोबास व्यवस्थापन समिति भनेर गठन गरेको छ।
भर्खरै नयाँ गठन हो यो?
यो बिल्कुल नयाँ गठन हो जिल्लाको सन्दर्भमा र केन्द्रमा चाहिँ यो गठन भएको करिब 10 महिना भयो।
10 महिना भयो। यसको कार्यकाल कति हुने रहेछ?
10 महिना।
जस्तै तपाईँ
यो आयोगको कार्यकाल नै 2 वर्ष हो, भन्नाले आयोगकै अवधि 2 वर्ष हो। यो 2 वर्षभित्र यसलाई तोकेर दिएका जुन कार्यक्रमहरू छन्, जिम्मेवारी छन्, त्यो जिम्मेवारी 2 वर्षभित्र यसले पुरा गर्नुपर्छ। यदि
केन्द्रीय आयोगको जिम्मेवारी पनि 2 वर्ष।
2 वर्ष मात्रै हो, 2 वर्षपछि यो स्वत विघटन हुन्छ। 2 वर्षपछि यसको स्वत विघटन हुने हुँदा यसले 2 वर्षभित्र जिम्मेवारी जुन दिएको छ त्यो जिम्मेवारीलाई पुरा गर्ने अभियानमा यसले अगाडि बढ्नुपर्छ।
माथिको पनि 2 वर्ष, यहाँहरूको पनि 2 वर्ष।
बिल्कुल 2 वर्ष, बिल्कुल 2 वर्ष। आयोगकै नेपालमा केन्द्रीय आयोगकै आयोग 2 वर्ष भइसकेपछि केन्द्रीय आयोग विघटनपछि यसको कुनै चाहिँ जिल्लामा यसका भनौँ न कुनै गतिविधिहरू रहन्नन्। तर 2 वर्षको अवधिभित्र जुन जिम्मेवारी प्रदान गरेको छ सरकारले, त्यो जिम्मेवारी पुरा गर्न नसकेको अथवा काम गर्दा गर्दै समय लम्बिने अवस्था आयो भने त्यो पनि उपयुक्त कारण देखेमा राज्यले अथवा सरकारले त्यति बेला चाहिँ यो काममा उपयुक्त चाहिँ समय भनौँ अभाव हो कि होइन, वास्तवमा काम गर्दा गर्दै समय नपुगेको हो कि अथवा कसैले चाहिँ तपाईँको कामलाई आफ्नो अवधि लम्बाउनका निम्ति गरिएको हो, त्यो छानबिन हुन्छ र यसको बारेमा केन्द्रीय आयोगको
2 वर्ष यहाँहरूले काम गर्न पाउनुहुन्छ।
हजुर
यो पनि राजनीतिक नियुक्ति नै हो।
यो बिल्कुल राजनीतिक नियुक्ति नै हो,
यहाँ राजनीतिक नियुक्तिबाटै अध्यक्ष हुनुभएको छ।
बिल्कुल होइन।
कुन दल होला हामी जान्न?
म आफू व्यक्ति कुनै दलमा आबद्ध भनौँ, म मेरो पुरानो पृष्ठभूमि यहाँलाई थाहा छ, म राष्ट्रिय जनमोर्चा निकटको मान्छे हो। तर मैले कैयौँ गतिविधिहरू अगाडि गर्ने बेलामा राष्ट्रिय जनमोर्चाले कारवाही गरेको कुरा पनि यहाँलाई थाहा छ, होइन र? यो भएको हुनाले म चाहिँ तपाईँको के अरे म त्यसपछि अब राष्ट्रिय जनमोर्चासँग नजिक हुँदाहुँदै राष्ट्रिय जनमोर्चाले कारवाही गरेको हुनाले म त्यसपछि कुनै पार्टीको सदस्यता होइन र आयोगले नियुक्ति गर्ने सन्दर्भमा निर्णय गर्ने प्रक्रिया सबै कुराहरूलाई हेर्दाखेरि राजनीतिक नियुक्ति भित्र देखिन्छ। तर यसका मापदण्ड के हुन् त भन्दा नेपाली नागरिक भएको हुनुपर्ने र सम्बन्धित जिल्लाको अध्यक्ष हुनका निम्ति सम्बन्धित जिल्लाकै हुनुपर्ने, जिल्लावासी हुनुपर्ने, किनभने त्यहाँका तथ्य रिपोर्टहरू लिनका निम्ति अथवा काम गर्न सजिलो होस् भनेर यसका दुईवटा शर्त छन्।
जिल्लावासी।
त्यो दुईवटा शर्तभित्र म परेँ, तर कुनै पार्टी विशेषको चाहिँ तपाईँको यो कोटा यताउता भन्ने कुरा होइन।
अध्यक्षको नियुक्ति राजनीतिक हुन सक्छ, तर गङ्गाराम भट्टराईको राजनीतिक नियुक्ति होइन।
नै गङ्गाराम भट्टराई कुनै भनौँ न कुनै दल, हजुरले जुन दल भन्नुभयो त्यो दल भएको कारणले नियुक्ति भएको होइन। आजका मितिमा गङ्गाराम भट्टराई कुनै दलसँग सम्बन्धित छैन।
यहाँ राष्ट्रिय जनमोर्चामा पनि यति बेला हुनुहुन्न।
राष्ट्रिय जनमोर्चामा म पहिले थिएँ, मलाई उसले कारवाही गर्यो, पेपरमा सबै कुराहरू आए, होइन। अब उसले चाहिँ कारवाही गरिसकेपछि ऊ पार्टीको हुँ भनेर मैले भनिरहने कुरा पनि भएन।
उसैले कारवाही गरिसकेपछि यसको सामान्य मापदण्ड भने जिल्लावासी हुनुपर्ने।
उसैले कारवाही गरिसकेपछि जिल्लावासी हुनुपर्छ, नेपाली नागरिक हुनुपर्छ, होइन। अब नेपाली नागरिक पनि म हो र दाङ जिल्लामा बस्ने, स्थायी बसोबास दाङ जिल्लामा रहेको कुरा पनि सत्य हो।
भूमि सुधार मन्त्रालयले नै यहाँलाई नियुक्ति दिएको।
हजुर, एकदम।
अब विगतमा पनि सुकुम्बासी आयोग गठन भयो, अहिले फेरि यो व्यवस्थापन बसोबास समिति अथवा बसोबास व्यवस्थापन समिति भनेर गठन भएको छ।
हजुर हजुर।
यो दुईटामा चाहिँ के भिन्नता छ?
होइन, अब यो मैले पनि त्यही कुराहरू हामी एउटा परिचयात्मक कार्यक्रम थियो केन्द्रमा, हामीले भन्यौँ यो खासमा होइन, अब हामीले के हो त यसका काम कर्तव्य अधिकार के के हुन् भनेर धेरै कुराहरू भइसकेपछि भूमि के अरे सुकुम्बासी आयोग जुन पहिला थियो त्यसले विशुद्ध सुकुम्बासी भूमिहीन किसानहरूका लागि अथवा भूमिहीनका लागि पूर्जाको व्यवस्थापन गर्ने काम गर्थ्यो। तर यसले अहिले जुन बनिरहेको छ जिल्ला बसोबास व्यवस्थापन समिति जिल्लामा र केन्द्रमा चाहिँ त होइन व्यवस्थित आयोग भनेर जुन बनाएको छ होइन, यो चाहिँ खासमा के छ भन्नुहुन्छ भने हिजोको सुकुम्बासी आयोगले गरेको काम पनि यसले गर्ने र हिजो सुकुम्बासी आयोगले नगरेको अथवा उसलाई जुन अधिकार नभएको अधिकार पनि यसलाई बेसी थपेर दिएको छ। जस्तै तपाईँको अव्यवस्थित रूपमा बसोबास गरेका मान्छेहरू जो छन् ती सबै मान्छेहरूलाई व्यवस्थित गर्ने होइन, जस्तो अब मान्छेहरू सडक किनारमा होइन बसेका छन्, तपाईँको अन्यत्र पनि भन्नुहोस् न, जस्तै अब चाहिँ गुठीमा घर बनाएर वर्षौँदेखि बसेका छन् होइन, वनमा घर बनाएर वर्षौँदेखि बसेका छन् अथवा अन्य सरकारी जग्गाहरूमा पनि जुन वर्षौँदेखि बसेका छन् र तिनीहरूको पनि उचित मापदण्ड निर्धारण गरेर तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्ने पनि अहिले अध्ययन गर्ने र आवश्यकता अनुसार यसले केन्द्रमा यो ठाउँमा दिन उपयुक्त छ अथवा यी मान्छेहरूलाई सारेर अन्यत्र व्यवस्थापन गर्न बस्ती विकासको कार्यक्रम सञ्चालन गर्न उपयुक्त छ भने त्यो प्रकारको हामीले चाहिँ तपाईँको वास्तविक विवरण चाहिँ दिन्छौँ। र त्यही अलरेडी बाटाघाटा, पुल पुलेसा, विद्यालय, शिक्षा, स्वास्थ्य सबै चाहिँ त्यहीँ छ भने अब त्यहीँनिर तिनलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुरा यो आयोगले अथवा यो जिल्ला बसोबास व्यवस्थापन समितिले आफ्ना गतिविधिहरू अगाडि गर्दै जाँदा उसले आफ्नो सिफारिस अथवा उसले चाहिँ एउटा सिफारिस चाहिँ केन्द्रलाई गर्छ र केन्द्रले अनुगमन गरिसकेपछि यसले विभिन्न विषयगत मन्त्रालयहरूसँग पनि छलफल गर्छ। यो मन्त्रालयभित्र वन मन्त्रालय पनि सदस्य रहन्छ, सहरी विकास मन्त्रालय पनि सदस्य रहन्छ, जिल्ला प्रशासन सदस्य नै रहने भयो, अनि गएर चाहिँ तपाईँको के अरे जिल्ला समन्वय समिति रहने भयो भने केन्द्रमा पनि यी सबै जुन मन्त्रालयका चाहिँ सचिवज्यूहरू अथवा चाहिँ मन्त्रीज्यूहरूको पनि एउटा संलग्नता छ। त्यसरी चाहिँ यसले काम गर्ने हो।
यो समितिमा पनि दाङ जिल्लाका सबै थरी छन्। यो तपाईँले भने जस्तै सम्बन्धित मन्त्रालयका जस्तै यहाँ पनि वन विभागसित सम्बन्धित।
एकदमै बिल्कुल एकदम अहिले दाङ जिल्लामा हामीले मिटिङ बसेर निर्णय गर्दा अध्यक्षको जिम्मेवारी यद्यपि मैले वहन गरे पनि पदेन सदस्यमा जिल्ला वन कार्यालयबाट पदेन सदस्य आउनुहुन्छ, जिल्ला प्रशासन कार्यालयबाट पदेन सदस्य हुन्छ, अनि गएर नापी कार्यालयको पदेन सदस्य हुन्छ, मालपोत कार्यालयको पदेन सदस्य हुन्छ, अनि जिल्ला समन्वय समितिको पदेन सदस्य हुन्छ र सहरी विकास कार्यालयको पनि पदेन सदस्य हुन्छ। र जुन स्थानमा हामीले काम गर्छौँ,
यो सँगै सबै यो टिमवर्क हो, सबैले गर्ने।
जुन स्थानमा हामीले एकदमै एकदमै यो कुनै व्यक्ति विशेषले कुरा गरेर कुनै चाहिँ तपाईँको एक दुईजना मान्छे कतैबाट नियुक्ति भएर आएर गर्ने काम पनि होइन, यो सबैसँग जोडिएको छ नि, हैन। सहरी विकासको मापदण्ड नभइकन अथवा सहर कसरी भनौँ भोलि व्यवस्थापन गर्ने कुनै झुपडपट्टीहरू छन्, एकदम अव्यवस्थित रूपमा चाहिँ मान्छेहरू बसेका छन् झुपडी बनाएर भने त्यो ठाउँमा न बाटो पुग्न सक्छ, न शिक्षा पुग्न सक्छ, न स्वास्थ्य पुग्न सक्छ। हामी त्यहाँबाट तिनीहरूलाई विस्थापित गरेर अन्यत्र चाहिँ तपाईँको स्थापित गर्नका निम्ति त्यहाँ चाहिँ तपाईँको सबैभन्दा पहिले सहरी अथवा चाहिँ इन्जिनियरको नक्सा, हैन, अन्य वनहरूसँग सहमति होला, जिल्ला समन्वय समितिसित सहमति होला, ती सबै गर्नुपर्छ भने एकातिर फेरि प्राविधिक रूपमा हामीले चाहिँ जुन अस्थायी निशा दिने भनेका छौँ, त्यो निशा दिने बेलामा हामीले उनीहरूलाई जब हामीले निशा प्राप्त गर्छौँ त्यो बेला मालको, नापीको, भूमि सुधारको आफ्नै खालको आवश्यकता हुन्छ भने भूमि सुधार कार्यालयको प्रमुख यस समितिको सदस्य सचिव हो। भूमि सुधार कार्यालयको प्रमुख हाम्रो समितिको सदस्य सचिव हो र हामी भूमि सुधार मन्त्रालय अन्तर्गत भूमि सुधार कार्यालय जुन छ जिल्लामा त्योसँग त्यही अफिस हाम्रो अफिस हो।
सम्बन्धित।
फेरि
माघ 8 गते यहाँले नियुक्ति बुझ्नुभयो, 10 गतेदेखि काम थालनी गर्नुभएको छ। मोटामोटी केही अध्ययन भएका छन्। दाङ जिल्लामा कति नागरिक तपाईँले भने जस्तै यति बेला अव्यवस्थित बसोबासमा होला?
होइन, हामीले सबैभन्दा पहिला जिल्लामा सामान्य चाहिँ तपाईँको कुराकानी गरिसकेपछि हामीले भूमिहीन किसान र मुक्त कमैयाहरूसँग करिब 3 चरण छलफल गऱ्यौँ। उहाँहरूसँग छलफल सम्हालिसकेपछि मैले आफूले चाहिँ आफ्नो जिम्मेवारी वहन गरिसकेपछि 3 पटकसम्म भूमिहीन किसानहरूसँग र मुक्त कमैयाको टोलीसँग उहाँहरूसँग हामी छलफल गऱ्यौँ।
तपाईँले कार्यभार सम्हालिसकेपछि
उहाँहरूको जिल्ला स्तरको नेतृत्वसित मात्रै होइन, उहाँहरूको केन्द्रीय स्तरको नेतृत्वसँग पनि यही हामी चाहिँ यही ठाउँमा चाहिँ बसेर छलफल गऱ्यौँ र उहाँहरूलाई लगेर उहाँहरूसँगै हामी फिल्डमा पनि केही ठाउँहरूमा, फिल्ड हुनाले धेरै चाहिँ तपाईँको जिल्लाभरि हामी हिँडेका छैनौँ, केही ठाउँहरूमा उहाँहरूलाई लगेर, उहाँहरूले हामीलाई लगेर भन्नुहोस्, हामी गएर हेऱ्यौँ, हेरिसकेका छौँ। अब निकै ठुला ठुला समस्याहरू छन्, धेरै विकराल समस्याहरू छन्। उहाँहरूसँग बसेर कुरा सुन्दाखेरि वास्तवमा चाहिँ तपाईँको हृदय विदारक घटनाहरू उहाँहरूले सुन्नुहुन्छ र हिजो भएका धेरै कमी कमजोरीहरूलाई हामीले चाहिँ तपाईँको टिपोट पनि गऱ्यौँ र हामीले हाम्रो आयोगको केन्द्रमा पनि यो चाहिँ तरिकाबाट अगाडि नबढ्ने हो भने अथवा हामीलाई अहिले प्राप्त भएको आयोगले दिएको अधिकारलाई पनि केही बढाउन पर्छ भनेर हामीले पनि केही सुझावहरू पेश गरेका छौँ। र हामी मलाई लाग्छ करिब यो 10 गतेभित्र केन्द्रको विज्ञ टोलीसहित हामी यहाँको सरोकारवालासँग पनि एउटा अन्तर्क्रिया गरेर अन्य चाहिँ गतिविधिहरू अगाडि बढाउने सोचमा छौँ।
यहाँले फिल्ड अध्ययनको क्रममा दाङ जिल्लाको सन्दर्भमा सेरोफेरोमा कुरा गर्नुपर्दा जे जति फिल्ड अध्ययन गर्नुभएको छ त्यस्तो अध्ययनले नागरिकहरू कस्तो कस्तो ठाउँमा बसोबास गरेको पाउनु भएको छ?
विशेष गरेर अहिले हामीले जिल्लाभरि एकैचोटि काम गऱ्यौँ भने हाम्रो मेन पावरले पनि भ्याउँदैन। हामीले त्यसो भएर थोरै थोरै ठाउँबाट अथवा सीमित ठाउँबाट काम सुरु गर्ने र त्यसलाई अन्त्य गर्दै हामी सबै जिल्लाभरि काम गर्ने एउटा सोच बनायौँ। त्यो सोच बनाइरहँदा हामीले लमही नगरपालिका र राप्ती गाउँपालिकाका केही स्थानहरूमा हामी गयौँ, किनभने हामीले सुकुम्बासी के अरे भूमिहीन किसानहरूसँग भूमि अधिकार मञ्च र मुक्त कमैया समाजसँग हामी बस्यौँ र हामीले के भन्यौँ भन्नुहुन्छ भने सबैभन्दा बढी समस्या भएको ठाउँ कहाँ हो, सुरुवात हामी त्यहीँबाट गरौँ अनि त्यो ठाउँमा काम गर्दै जाँदाखेरि हामी अन्यत्र चाहिँ जान पनि सजिलो हुन्छ भनिसकेपछि उहाँहरूले हामीलाई जहाँ जहाँ देखाउनु भयो हामी त्यो त्यो ठाउँमा गयौँ। अब लमही नगरपालिकाको वार्ड नम्बर 3 को नारायणपुर भन्ने ठाउँमा हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि 2018 सालमा गढवा गाउँपालिकाको मोतीपुरमा बाढी आएको रहेछ। हुन त त्यति बेला चाहिँ लगभग 18-20 ठाउँबाट बस्तीहरूलाई सारिएको रहेछ। त्यो मध्ये मोतीपुरबाट सारिएका मान्छेहरू नारायणपुरमा बस्दा रहेछन्। त्यहाँ कस्तो अवस्था छ भन्नुहुन्छ भने 18 सालदेखि मान्छे बसोबास गरिरहेको छ, राज्यले करिब करिब कित्ता पनि काटेको छ, तर त्यो बेला जम्मा गर्न पर्ने पैसा अथवा राजस्व, त्यति बेला सरकारले केही राजस्वहरू तोकेको रहेछ, त्यो राजस्व जम्मा गर्न नसकेको कारणले पूर्जा प्राप्त गर्न सकेका छैनन्।
नारायणपुरको सन्दर्भका
यही नारायणपुरकै सन्दर्भमा मात्रै होइन, अहिले राप्ती गाउँपालिकाको वार्ड नम्बर 18 सालको कुरा र फेरि त्यस्तै चाहिँ घटनाहरू वास्तवमा जुन भूमिहीन हुनुहुन्छ उहाँहरू चाहिँ ले धेरै पटकसम्म किता काट भइसकेको पास गर्ने बेलामा राजस्व नभएर पनि पास नभएका उदाहरणहरू धेरै रहेछन्।
2018 सालको
अब भयो समस्या के भने 18 सालको सुकुम्बासीको जुन तथ्याङ्क छ त्यो तथ्याङ्क अहिले आउँदा बढ्यो। किन भन्नुहुन्छ भने त्यति बेला भूमिहीन भएको मान्छे अहिले पनि भूमिहीन छ, तर उसका चाहिँ तपाईँको दुईटा तिनवटा पुस्ताहरू बढिसके होइन। अब सङ्ख्या चाहिँ हिजो चाहिँ तपाईँको 20 घर भएको घर आज 80 घर भइसक्यो होइन, र जुन जग्गा छ त्यही जग्गा चाहिँ तपाईँकोमा बट्टा लाग्दै गएको छ होइन। भने फरक तरिकाले हामीले चाहिँ अब हामीले डाटा लिँदाखेरि डाटा बेसमा काम गर्दाखेरि त हामीले फिल्ड गएर र हाम्रो चाहिँ तपाईँको प्राविधिकलाई पठाएरै हामीले चाहिँ अन्तिम चाहिँ डाटा आउनेछ। त्योभन्दा अगाडि चाहिँ मोटामोटी डाटाहरू के छ भनेर हामीले हेर्दाखेरि योभन्दा अगाडि जुन तीन थरी डाटाहरू मागेको थियो, बिल्कुल सुकुम्बासी, त्यसपछि अव्यवस्थित रूपमा बसोबास गरेका मान्छेहरू र मुक्त कमैया लगायतको चाहिँ टोलीको माग्दाखेरि करिब 55,000 दाङ जिल्लामा निवेदन परेको छ है। अब हामीले जुन तीनवटा निवेदन योभन्दा अगाडि जुन मागिएको छ त्यही अधिकार अहिले पनि छ फेरि
तिनवटै यहाँहरूले पनि माग गर्नुहुन्छ।
होइन। अब तिनवटै चाहिँ तपाईँको अधिकार अहिले पनि प्राप्त छ भन्नाले भूमिहीनको सन्दर्भमा पनि काम गर्ने हो, भूमिहीन र मुक्त कमैया एक नम्बरमा भइहाल्नुभयो, दोस्रो नम्बरमा अव्यवस्थित रूपमा बसोबास गरिरहेका मान्छेहरूलाई पनि व्यवस्थित गर्नु छ भने अर्को 8 नम्बर अर्ती पहिला 8 नम्बर जुन ऐलानी छ, प्रति ऐलानी छ, त्यसमा पनि यसले काम गर्नेछ भने यी सबैलाई हेर्दाखेरि 55,000 डाटा पछिल्लो चरणमा भन्नाले पछिल्लो भन्नाले यो अहिलेको पछिल्लो होइन, आजभन्दा करिब 2 वर्ष अगाडि आएको छ जिल्लामा। अब यसमा चाहिँ तपाईँको अब हामीले फेरि चाहिँ तपाईँको माग्ने बेला यो कति बढ्छ होइन, कस्तो अवस्थामा रहन्छ, ती वास्तविक चाहिँ तपाईँको सुकुम्बासी हुन् कि होइनन् र तिनी अव्यवस्थित रूपमा बसोबास गरेर घर बनाएर बसेका मान्छे पनि हुन् कि होइनन्, अथवा चाहिँ तपाईँको त्यसै चाहिँ तपाईँको टुक्रा पारेर उरेर चाहिँ नाम लेखेर निवेदनमा आएका मान्छे पो हुन् कि, त्यो त जबसम्म हामी फिल्डमै गएर प्रत्येक गाउँ बस्तीमा गएर हेर्दैनौँ तबसम्म यही डाटा हो भन्न चाहिँ सकिने अवस्था छैन। तर 55,000 निवेदनसम्म आएको चाहिँ कुरा सत्य हो।
वन ऐलानीका कुरा त गर्नुभयो, अब दाङ जिल्लामा गुठीको पनि समस्या छ नि, गुठी पनि यहाँहरूले हेर्न पाउने के छ?
बिल्कुल होइन, गुठी हेर्न पाउने चाहिँ छ, तर सके हामीलाई के भनेको छ भने निजी गुठीमा तपाईँहरूले तत्काल हात नहाल्नुहोस्। निजी दुई थरी हुन्छ, एउटा चाहिँ तपाईँको राजगुठी, अर्को चाहिँ तपाईँको निजी गुठी।
गुठी पनि दुई थरी हुँदो रहेछ, राजगुठी।
अहिले निजी गुठी जहाँ जहाँ छ त्यो निजी गुठीमा पहिलो चरणमा हामी काम गर्दैनौँ होइन। त्यहाँको चाहिँ तपाईँको वास्तविक अवस्थालाई हेरेर अवस्था यस्तो, यति घरहरू बनिसके अथवा यस्तो चाहिँ तपाईँको भनौँ न अतिक्रमण भएको छ भन्ने कुरा त हामीले केन्द्रीय चाहिँ विज्ञ टोलीलाई पनि ल्याएर देखाउँछौँ होइन। तर पनि चाहिँ अहिले विशेष गरेर राजगुठी अनि गएर चाहिँ तपाईँको ऐलानीप्रतिमा हामी बढी काम गर्छौँ एकातिर भने, अर्कोतिर अब अर्को कुरा के छ भने विद्यालयका जग्गाहरू, थुप्रै विद्यालयका जग्गाहरू अतिक्रमण भएका छन्, विद्युतका जग्गाहरू अतिक्रमण भएका छन्, सडकको जग्गा भन्नाले सडक विभागकै नाममा दर्ता भएका जग्गाहरू पनि चाहिँ अतिक्रमण भएका छन्, वन अतिक्रमण भएको छ।
स्कुल र विश्वविद्यालयका जग्गा
अब भालुवाङ वन हो,
राष्ट्रिय वन।
राष्ट्रिय वन हो भालुवाङ, तर चाहिँ तपाईँको वन हो जहाँ एउटा बुटा छैन, त्यहाँ चाहिँ तपाईँको पुरै बाटाहरू पिच भएका छन्, त्यहाँ मान्छेलाई आवश्यक पर्ने आधारभूत समस्याहरू जे हुन्
वन हुनलाई त आंशिक वा पुरै भूभाग वनले ढाकेको हुनुपर्छ, वन ऐनले भन्छ क्या।
ढाकेको हुनु पर्यो।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ।
लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ।
हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखुरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट: 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट: हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखुरी, दाङ।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु। उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
एसियामै ठुलो दाङ खोजौँ यसको निकास, उद्योग व्यापार कृषि एवं पर्यटनको विकास।
स्वदेशमै परिचालित देशको अर्थतन्त्र, उद्योग क्षेत्र पर्यटन यही हो मूल मन्त्र। फागुनको 3 देखि 13 महोत्सव हेर्न घोराईमा जाउँ हेर, महोत्सव हेर्न घोराईमा जाउँ हेर।
उद्योग व्यापार कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास। दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074। महोत्सवका आकर्षणहरू: दाङ जिल्लाको आर्थिक विकाससँग सम्बन्धित अन्तर्क्रिया, योग शिविर तथा धार्मिक प्रवचन, नेपालकै सबैभन्दा होची महिला ईश्वरी माया चिनालसँगको प्रत्यक्ष भेट, यस क्षेत्रबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, स्थानीय थारू मगर नेवार जातिको फुड फेस्टिभल, जातीय पहिचान झल्काउने सांस्कृतिक नृत्य तथा झाँकीहरू, सांस्कृतिक कार्यक्रम, स्थानीय तथा चर्चित राष्ट्रिय कलाकारहरूको प्रस्तुति, विषयगत विज्ञहरूबाट पर्यटन व्यवसाय, व्यवसाय, कृषि, पशुपालन, प्रशोधन, बजारीकरण आदि जस्ता विषयमा जानकारी गराउने एवं प्रशिक्षण दिने। स्थान कर्मचारी मिलन केन्द्रको दक्षिणतर्फको प्राङ्गण। मुख्य आयोजक दाङ जिल्ला उद्योग वाणिज्य संघ, घोराही दाङ।
वन ऐनले पनि त्यही भन्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने अब त्यो हटाएर त्यसलाई विस्थापित गरेर मैले त्यसलाई हटाउँछु, डोजर लाउँछु भन्ने हिम्मत त कसैसँग पनि छैन। त्यसकारण ती त्यस्ता बस्तीहरूलाई अब हामीले व्यवस्थापन गर्नका निम्ति हामीले चाहिँ तपाईँको यो वनमा देखिए तापनि, नक्सा वनमा देखिए तापनि अवस्था यो हो भनेर हामीले पनि त्यहाँ कुरा उठायौँ र हाम्रा विज्ञ सदस्यहरूले पनि आएर हेरिसक्नु भएको रहेछ। योभन्दा हामी समिति बन्नुभन्दा अगाडि पनि उहाँहरूले आएर हेरिसक्नु भएको छ। चाहे यो लमैको कुरा होस्, चाहे चाहिँ भोलि तुलसीपुरको कुरा होस्, चाहे यो भालुवाङको कुरा होस्, चाहे अन्यत्रको कुरा होस्, यी सबै ठाउँहरूलाई हामीले व्यवस्थापन गर्ने र जुन वास्तविक भूमिहीन छ उसका लागि निःशुल्क चाहिँ तपाईँको अस्थायी भनौँ न निशाको व्यवस्थापन गर्ने, जो चाहिँ तपाईँको उसको जीवनकालभरि उसले बिक्री वितरण गर्न नपाउने, तर उसको मृत्युपछि उसको छोराहरू जुन हकवाला छन् त्यसमा चाहिँ नामसारी हुने र कुनै शुल्क नलिने भन्ने एउटा चाहिँ प्रावधान छ।
त्यो प्रावधान हुन्छ।
कति दिने त्यो जिल्लाले चाहिँ जग्गाको प्रकृति हेरेर मात्रै अगाडि बढ्ने, जिल्ला समितिहरूले आफ्नो चाहिँ तपाईँको जग्गाको त्यो जहाँ मान्छेहरू बसिरहेका छन्, सुकुम्बासी छन्, भूमिहीन छन्, ती मान्छेहरूको जग्गाको अवस्था हेरेर मूल्याङ्कन गरेर सिफारिस गर्ने हो केन्द्रमा। उनीहरूसँग कुनै शुल्क लिने नीति राज्यको छैन। तर जुन अरू अव्यवस्थित रूपमा बसेका, अतिक्रमण गरेर बसेका मान्छेहरूको सन्दर्भमा एउटा दर रेट कायम गरेर उनीहरूलाई चाहिँ निशा दिने।
भट्टराईजी, जस्तै अब जङ्गलको कुरा गरौँ, वनको जग्गा यहाँहरूले दिँदा सम्बन्धित व्यक्ति, सम्बन्धित नागरिकलाई दिँदा फेरि राज्यले 40% वनको भूभाग त्योभन्दा कम हुनुहुन्न भनेको छ। यहाँहरूले त्यो जग्गाको दिने सिफारिस गर्दा फेरि 40% वनको भूभाग कायम राख्दा यो दुईटा बीचको तालमेल कसरी होला त?
होइन, यो हामीले पनि आयोगमा त्यही कुरा गऱ्यौँ। अहिले सट्टा भर्नाभन्दा अर्को विकल्प देखिँदैन भनेर हामीले भनौँ न अहिलेसम्म हामीले सुनेको, किनभने हामी यो बसोबास जिल्ला बसोबास व्यवस्थापन समितिमा हुनुभन्दा अगाडि पनि हामीले भालुवाङ, लमही जस्ता ठाउँहरूको नगर विकास मार्फत वा चाहिँ तपाईँको फरक तरिकाले पनि यो यिनीहरूले चाहिँ तपाईँको पूर्जा पाउनु पर्यो भनेर हामीले कुरा गरिरहँदा अब वनलाई हामीले सट्टा भर्नाभन्दा अर्को कुनै विकल्प छैन भन्ने कुरामा त हामी सबै विज्ञ नै छौँ। हामीले त्यो कुरा आयोगमा राख्यौँ, भनौँ आयोगको केन्द्रीय टोलीसँग राख्यौँ। राखिसकेपछि उहाँहरूले के भन्नुभयो भने तपाईँहरूले काम गर्ने दुईवटा काम हो। एउटा काम बिल्कुल झुपडपट्टिमा बसिरहेका, बिल्कुल अव्यवस्थित रूपमा बसेका मान्छेहरूलाई अन्यत्र जग्गा हेर्नुहोस् र त्यो जग्गा किन्न पर्छ, राज्यले किन्छ, बाटोघाटो चाहिँ गर्नुपर्छ, भनौँ न राज्यले गर्छ भन्नाले आयोगले त्यो बजेटको व्यवस्थापन गर्छ अर्थ मन्त्रालयसँग मिलेर।
राज्यले गर्छ।
अनि गएर चाहिँ तपाईँको उसले बाटोघाटो खोल्ने, शिक्षा, स्वास्थ्य, त्यहाँ सबै आधारभूत आवश्यकताहरू पुरा गरेर विकसित प्लटिङ गरेर र भूमिहीनहरूलाई त्यहाँनिर सिफ्ट गर्छ। तर भूमिहीन किसानहरू जो जहाँ बसिरहेको छ त्यही बस्न चाहन्छ भने र त्यहाँ सबै हिसाबले उसलाई उपयुक्त छ भने त्यही किता काटेर हामीले त्यसैलाई जग्गा दिने हो एउटा। र वनको सन्दर्भमा के हो भने हामीले राष्ट्रिय वन हो, जिल्ला समितिले चाहिँ पूजा बाँड्दै हिँड्ने कुरा त भएन, त्यो सम्भवको कुरा पनि भएन। उसले यहाँको अवस्थाको बारेमा सबै कुरा चाहिँ केन्द्रमा पठाइसकेपछि उसले आफ्नो वन मन्त्रालयसँग, केन्द्रीय आयोगले वन मन्त्रालयसँग समन्वय गर्ने हो र उसले चाहिँ तपाईँको उसलाई वन क्षेत्र त चाहियो भने अन्यत्र वन क्षेत्र प्राप्त गर्नका निम्ति अथवा किन्नका निम्ति आयोग र वन आयोगको केन्द्रीय आयोग र वन मन्त्रालयले समन्वय गर्छन्। कहाँ किन्ने त्यो किन्ने सवालमा उहाँहरू तयार हुनुहुन्छ भन्नाले आयोगले चाहिँ त्यो पैसाको व्यवस्थापन गर्छ, किन्नुहुन्छ र यो चाहिँ जग्गा पूर्जा दिन थाल्नुहुन्छ। यसको निश्चित एउटा रेट हुन्छ, त्यो रेट चाहिँ प्राप्त गरेर ओरेर कहाँबाट पैसा आएको त्यो सट्टो वनको सन्दर्भका कुरा गर्ने
वनको सन्दर्भका कुरा गर्नुपर्दा अब यहाँले भन्नुभयो कि विगतमा पनि दाङ जिल्लाकै सेरोफेरोमा पनि 50-55 हजार निवेदनहरू आए भन्नुभएको छ।
आए हो।
वास्तविक यहाँ भूमिहीन भएका यिनीहरूको छानबिन कसरी हुन सक्छ त? के 50-55 हजार साँच्चीकै भूमिहीन सुकुम्बासी हुन्, साँच्चीकै अव्यवस्थित बसोबासवाला हुन् अथवा घर जग्गा भएका र अहिले त्यस्ता जग्गाहरू चर्चेर बसेका निवेदनहरू पनि त यहाँ पर्न सकेका हुन सक्छ? यसको छानबिन कसरी हुन्छ?
एकदमै एकदमै। वास्तवमा भूमिहीन जुन सुकुम्बासी छ त्यसको डाटा भनेको 5000 को हाराहारी मात्रै छ। किनभने भूमि अधिकार मञ्चका साथीहरूले करिब करिब दाङ जिल्लाका 3टा गाउँपालिका बाहेक दङ्गीशरण अनि शान्तिनगर, त्यसपछि यो दुई तीनवटा चाहिँ गाउँपालिका बाहेक अन्यत्रको डाटा उहाँहरूले ल्याउनु भएको छ। अनि करिब करिब 5000 को सेरोफेरोमा मात्रै वास्तविक भूमिहीन किसानहरू हुनुहुन्छ। त्यसको अलावा वर्षौँदेखि चर्चिएको 8 नम्बर ऐलानीमा बसेका मान्छेहरू हुनुहुन्छ र 8 नम्बर ऐलानी पनि नभएको, सुकुम्बासी पनि नभएका वन, विद्यालय, गुठी, सडक, विद्युत जस्ता चाहिँ तपाईँको सङ्घ संस्थाहरू अथवा सरकारी निकायको जग्गाहरूमा अतिक्रमण गरेर बसेको सङ्ख्या नै ठुलो सङ्ख्या हो। बिल्कुल ठुलो सङ्ख्या भनेको त्यो सङ्ख्या हो। तर हिजो हामीले हटाउन नसकिरहेको अवस्था, त्यो बस्ती पनि करिब कुनै बस्ती नयाँ बसेको होला, तर अधिकांश बस्तीहरू धेरै पुराना बस्तीहरू छन्। 28 साल, 30 साल, 40 साल, 35 साल हैन देखि 18 साल, 18 सालका त धेरै जो भए हैन, ती त्यस्ता बस्तीहरू छन् जुन बस्तीहरूलाई अब उठाउन सक्ने अथवा उठाउँदाखेरि पनि अरबौं खरबौं रुपियाँ दामको चाहिँ नोक्सानी हुने हुनुभन्दा ती सङ्घ संस्थाहरूलाई हामीले जब उसलाई हामीले निशा दिन्छौँ, जस्तो बिल्कुल सुकुम्बासीको सन्दर्भमा राज्यको धारणा के हो भन्दाखेरि उनीहरूलाई पैसा नलिने, निःशुल्क रूपमा भोग चलन गर्न चाहिँ जग्गा दिने, निशा दिने भन्ने छ।
18 साल।
त्यसमा हाम्रा बहसहरू भए। बैंकिङ कारोबार गर्न पनि नपाउने भनेर लेखेको रहेछ। हामीले के भन्यौँ भने यो चाहिँ हुँदैन, तपाईँले बैंकिङ कारोबार गर्न पाउने तर उसले आफ्नो पुस्ताभरि अथवा आफ्नो चाहिँ जीवनकालभरि बेच्न नपाउने कुरामा हामी पनि सहमत भयौँ। किनभने बेच्ने फेरि चाहिँ तपाईँको फेरि जाने फेरि सुकुम्बासी बन्ने पनि एउटा चाहिँ समस्या छ। त्यो समस्या हल गर्नका निम्ति राज्यले लिएको नीतिमा हामी बाधक बन्ने कुरा पनि भएन, हामीले धेरै चाहिँ त्यहाँ अरू कुरा उठाउने कुरा पनि भएन। तर हामीले के भन्यौँ भने बैंकिङ कारोबार गर्न पाउनुपर्छ, किनभने आजको जमानामा यदि हामीले आर्थिक कारोबार गर्न पाएन, कुनै पनि मान्छेलाई आर्थिक कारोबारबाट वञ्चित गरियो भने त्यसको वास्तविक उन्नति प्रगति हुन त सक्दैन। त्यसकारण उसले प्राप्त गरेको अस्थायी निशालाई बैंकिङ कारोबार गर्न पाउने तर उसको जीवनकालभरि बिक्री वितरण गर्न नपाउने, उसको जीवन प्रान्त उसका चाहिँ तपाईँको छोराहरू अथवा हकवालाहरूमा नामसारी हुने कुरामा हाम्रो चाहिँ समर्थन छ भनेर हामीले भन्यौँ।
बैंकिङ कारोबारमा पनि एउटा खतरा रहला नि, उसले समयमा बैंकको ऋण भुक्तान गर्न नसकेपछि फेरि लिलामीको प्रक्रिया जाने, अझ फेरि पुरानै अवस्था दोहोरिन सक्छ नि त भट्टराईजी।
होइन, त्यो एकदमै हो, किनभने बैंकिङ कारोबार गर्दाखेरि पैसा तिरेन मान्छेको नियतको कुरा हो होइन। सबै मान्छे एकनासका छैनन्, सबैलाई एउटै नजरबाट हामीले हेर्न पनि भएन। तर आज चाहिँ तपाईँको बैंकिङ कारोबार गर्न पाएन भने त्यो मान्छे बिक्दैन हेर्नुहोस् होइन, अथवा बिक्छ असाध्यै महँगो ब्याजमा बिक्छ, अनि असाध्यै महँगो ब्याजमा बिकेर त्यसले चाहिँ आफ्ना चाहिँ आर्थिक गतिविधिहरू चलाउनका निम्ति त्यसलाई मुस्किल पर्छ। तर बैंकिङ कारोबार गर्ने अधिकार पायो भने अथवा बैंकिङ कारोबार गरेर अगाडि बढ्ने अधिकार पायो भने एकाध मान्छेहरूले तपाईँले भने जस्तै हुन सक्छन्, तर कैयौँ मान्छेहरूले त राम्रै गर्लान् नि, किनभने ऋण हो, त्यो ऋण तिर्नुपर्छ भन्ने पनि उनीहरूको उसमा होला र उनीहरूले वर्षौँदेखि त्यो ठाउँमा घर बनाएका छन्, बास बनाएका छन् होइन। जे भए पनि त उनीहरूको जिन्दगी त पुस्ता त त्यहाँनिर बितेको छ, यो पनि हामी कहाँबाट लिलाम भयो भने हामी कसो गरौँला भनेर एउटा चिन्ता पनि प्रकट गरेर उनीहरूले त्यसो नगर्लान्, हामीले गर्दैनन् भन्ने कुरामै आशावादी हुनु पर्यो।
एउटा त अब झोपडपट्टीमै बसेका बिल्कुलै आवास नभएका त्यस्तालाई अस्थायी निस्सा दिने र तिनीहरूलाई आफ्नो जीवनकालसम्म बिक्री वितरण गर्न नपाउने तर बैंकिङ कारोबार गर्न दिने भन्ने भयो। अर्को यो भूमिभित्रको दुई स्वामित्व छ, जस्तै अब बिघौँ जग्गा जमिनदारहरूको हुने र एउटा छेउमा घर बनाएर बसेका हुने तर तिनको आफ्नो नाउँमा जग्गा नहुने, त्यस्ता नागरिकहरूको सन्दर्भमा केही गर्न सक्नुहुन्छ यहाँहरूले?
होइन, जस्तो जग्गा नभए त त्यो सुकुम्बासी नै भयो भने उसको चाहिँ आफ्नो नाममा जग्गा छैन भने सुकुम्बासी नै भयो।
सुकुम्बासी।
तर ऊ चाहिँ हजुरले भनेकै ऊ एउटा जमिनदारको जग्गामा छ, जमिनदारको जग्गा काटेर हामीले उसलाई पूर्जा दिने अवस्था छैन भने हामीले गर्ने के हो भन्नुहुन्छ भने अन्यत्र चाहिँ जुन भनौँ न विकसित प्लटहरू निर्माण गरेर अथवा चाहिँ बस्ती विकास कार्यक्रम लागू गरेर ती भूमिहीन जो मान्छेहरू छन् ती मान्छेहरूलाई त्यहाँनिर लगेर सेटल गर्ने एउटा। तर जसले 8 नम्बर ऐलानी अथवा चाहिँ तपाईँको अन्य जग्गामा चर्चेर बसिरहेका छन् ती मान्छेहरू त्यहीँ बस्न चाहन्छन् भने त्यही नै किता काटेर दिने, यसका दुईवटा काम हुन् त्यो विषयमा भन्नाले भूमिहीनको सम्बन्धमा।
सडक छेउछाउ बसेकाको के हुन्छ त? सडक विभागको त सडक विभाग त तपाईँसित सँगै छैन। सडकको जस्तै अब आफ्नो 75 फिट अथवा त्यो आफ्नो मापदण्डभित्र सडकको नाममा जुन भूभाग छ त्यो एरियाभित्र बसेका नागरिकहरूको सन्दर्भमा के हुन्छ त?
होइन, सडकले अहिले जुन अगाडि सारेको छ नि आफ्नो मापदण्ड, जस्तो पहिले 25 थियो अहिले 31 छ। अहिले विशेष गरेर पूर्व पश्चिम राजमार्गकै कुरा गर्नुहुन्छ भने वा भित्री सडकहरूका कुरा गर्नुहुन्छ भने उसलाई आवश्यक पर्ने जग्गा जो राज्यले निर्धारण गरेको छ त्यो बाहेक त्यो बाहेक उसले चर्चेको जग्गा उसले चर्चिरहेको तर चाहिँ सडक विभागको मापदण्डभित्र नपर्ने अथवा बचेको जग्गालाई हामीले चाहिँ त्यहाँ व्यवस्थापन गर्न सक्ने भन्ने कुरा छ। त्यसका लागि हामीले सबै कामहरू अवस्था यस्तो छ भनेर हामीले केन्द्रमा सिफारिस गर्छौँ। केन्द्रमा सिफारिस गरिसकेपछि कुनै पनि मन्त्रालयको अधीनमा रहेको जग्गा छ भने त्यो मन्त्रालय हाम्रो पदेन सदस्य हुन्छ, त्यहाँ मिटिङ हुन्छ, त्यहाँ छलफल हुन्छ, त्यसका दर रेटहरूका कुरा होलान् हैन, अनि गएर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा केन्द्रीय आयोगले निर्धारण गर्छ।
भट्टराईजी, अब नेपालको संविधानमा के भनिएको छ भने कानुन बमोजिम बाहेक निजको स्वामित्वमा रहेको बसोबासबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेको छ। तर यस्ता अन्य व्यवस्थित गराउनका लागि अब हटाउनु पर्दा फेरि कानुनको आवश्यकता पर्छै पर्दैन?
हैन, हटाउने भन्नाले उसलाई हामीले हटाउनुको पछाडि अहिले ऊ जहाँ बसिरहेको छ त्यो उसलाई अव्यावहारिक लाग्ने भयो भने हामीले हटाउने हो। यदि उसलाई त्यहाँ बस्नै आवश्यक छ अथवा ऊ बस्न त्यहाँ राजी छ भने हामीले उसको घर भत्काएर अन्यत्र सार्ने अधिकार हामी कहाँ छैन।
ऊ सडकको जग्गामा बसेको छ भने
होइन, सडकको 32 मिटर, एकछिनलाई 31 मिटर, 31 मिटर जग्गा जस्तो अहिले पूर्व पश्चिम लोक राजमार्गको कुरा गरौँ, सडकको 31 मिटरसम्म किता काटेर दिने अधिकार पनि हामीलाई छैन, त्यो सिफारिस गर्ने अधिकार पनि हामीलाई छैन। तर ऊ बसिरहेको छ, मान्नुहोस् 31 मिटर छोडेर उसँग 20 मिटर जग्गा बच्यो, त्यसैमा उसका संरचनाहरू छन् भने हामीले सक्छौँ, हाम्रो समन्वयबाट प्रयास गरेर सफल हुन सक्छौँ भने उसलाई निशा दिने अथवा प्रमाण दिने, उसलाई पूर्जा दिनका निम्ति हाम्रो अभियान जारी रहन्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने हामीले हटाउन अथवा डोजर लाएर हटाउने हामी गर्न सक्दैनौँ,
तपाईहरूलाई हटाउने अधिकार छैन, बसाल्ने अधिकार मात्रै छ।
छैन। हामीलाई जहाँ बसिरहेका छन् त्यहाँ व्यवस्थापन गरेर अगाडि बढ्ने अधिकार हामीलाई छ। हटाउनका लागि भन्नाले तपाईँलाई चाहिँ अन्त विकल्प नदिइकन, जस्तो उस त्यहाँ बस्न चाहेन, उसलाई त्यहाँ बस्नका निम्ति असुविधा छ, बाटो छैन, घाटो छैन, अथवा चाहिँ तपाईँको त्यहाँ बस्ने समाज भनौँ न ऊ छैन भने म यहाँबाट हट्छु, मलाई अन्यत्र तपाईँहरूले सेटल गर्नुहोस् भन्नुभयो भने हामीले अन्यत्र चाहिँ सेटल गर्नका निम्ति आवश्यक पर्ने सबै भौतिक संरचनासहित हामीले चाहिँ कहाँनिर 8 नम्बर लाइन छ, कहाँनिरको जग्गा सरकारी जग्गा छ, त्यो जग्गा कहाँ लिने भन्ने कुराहरू हामीले यो ठाउँ हेरिसकेपछि हामीले सिफारिस पनि गर्छौँ केन्द्रमा। केन्द्रले चाहिँ तपाईँको त्यसको प्लानिङ गर्छ, सहरी विकास मन्त्रालय अन्तर्गत प्राविधिकहरू खटिनुहुन्छ, उहाँहरूले प्लानिङ गर्नुहुन्छ, कस्तो प्रकारको चाहिँ तपाईँको भनौँ न प्लानिङ गरेर विकसित प्लट बनाएर उहाँ जानुहुन्छ। हामीले पनि करिब चाहिँ तपाईँको 16 बिघा जग्गा पनि हेरिसकेका छौँ। ती त्यस्ता मान्छेहरू आयो भने कहाँनिर सेटल गर्ने त, भोलि हामीले चाहिँ तपाईँको निर्णय गरेर अगाडि बढ्ने बेलामा हामीले यो विकल्पको लागि हामीले जग्गा पनि हेरिसकेका छौँ। अनि त्यो चाहिँ तपाईँको जग्गा देखाइन्छौँ, त्यहाँनिर चाहिँ बाटोघाटो, बिजुली, पानी, पोल होइन, त्यो सबै चाहिँ विकसित के अरे त्यो घडेरीलाई बस्न उपयुक्त आधारभूत आवश्यकताहरू पुरा गर्ने काम राज्यको हुन्छ। र यताबाट हटेर जाने मान्छेलाई त्यहाँनिर सेटल गर्न सक्छौँ उसको इच्छा अनुसार, तर उसले बनाइरहेको छ भने हामीले ल तँलाई यहाँ घर भत्काउने अथवा यहाँबाट हट भनेर जबरजस्ती हटाउने अधिकार हामी कहाँ छैन, अथवा हामीले त्यो हाम्रो त्यो कार्यक्षेत्रभित्र पर्दैन।
यो तपाईहरूलाई काम गर्न विद्यमान कानुन पर्याप्त छ अथवा कानुन थप यसमा कानुनको आवश्यकता पर्छ?
होइन, कैयौँ जटिलताहरू छन्। जस्तो जटिलताहरू के छ भन्नुहुन्छ भने अब आयोगले, केन्द्रीय आयोगले के बनाएको छैन भने सुकुम्बासी बाहेक, बिल्कुल भूमिहीन बाहेक अन्यको लागि चाहिँ तपाईँको पैसा लिने भनेको छ
गुठीमा बसेर पनि लिने भनेको छ।
होइन। पैसा लिएर चाहिँ उनीहरूलाई चाहिँ दिने, किन भन्नुहुन्छ भने उता अन्यत्र घर जग्गा जमिन प्रशस्त छ, प्रशस्त छ, दुईटा तिनवटा चारवटा घर पनि बाहिर छन्, तर चाहिँ तपाईँको उसले आएर अथवा सडक किनारामा आएर विभिन्न सङ्घ संस्थाका जग्गाहरूलाई अतिक्रमण गरेर घर बनाएर बसिसक्यो। उसको घर फाल्न पनि हामी सक्दैनौँ, उसलाई निःशुल्क के का लागि दिने, भूमिहीन त होइन। त्योसँग हामीले पैसा लिइसकेपछि कस्तो प्रकारको चाहिँ हामीले निशा दिने त, अस्ता निशा दिने कि पूर्जै दिने भन्ने विषयमा पनि अहिले बहस छ। हामीले पैसा लिइसकेपछि उसलाई अस्ता निशा दिन त भएन, उसले पैसा तिरिसकेपछि राज्यले निर्धारण गरेको शुल्क तिरिसकेपछि अनि गएर उसलाई त पूर्जा दिन पर्यो।
उसलाई पूर्जा दिनु पर्यो।
पूर्जा दिने कुरामा आयोग अझै क्लियर छैन, त्यो हुनाले यहाँनिर कानुनको अभाव छ।
के कानुन अभाव छ यहाँनिर? कानुन भन्नाले अब केन्द्रीय कानुन बनाउनु पर्ने अथवा केन्द्रीय संसदले बनाउनु पर्ने कि कानुन अथवा प्रदेश संसदले कानुन बनाउनु पर्ने?
होइन, आयोगले होइन, अब अहिले हामी केन्द्रसँगै अब अहिले हाम्रा जति गतिविधिहरू अगाडि बढेका छन्, वास्तवमा हामी प्रदेश त बल्ल बन्दैछ, यो त तपाईँको लगभग 10 महिना अगाडि चाहिँ तपाईँको बनेको कानुन हो। यसले अहिलेसम्म केन्द्रकै चाहिँ तपाईँको कुराहरू गरेको छ। यसले अहिले केन्द्रीय आयोगले विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर उसले चाहिँ आफ्नो कार्यक्रमभित्र अब हामीले पैसा निर्धारण गरिसकेपछि कुन प्रकारको चाहिँ उसलाई अस्थायी निशा दिने कि अथवा चाहिँ तपाईँको पूर्जा दिने कि भन्ने कुरामा अलिकति कुरा क्लियर नभएको हुनाले हामीले पूर्जा दिनुपर्छ, पैसा लिइसकेपछि त पूर्जा दिन पर्यो, त्यो त सुकुम्बासी पनि होइन। भोलि सुकुम्बासी समस्या भनेर उसलाई चाहिँ फेरि हामीले चाहिँ उसको 3 पुस्तासम्म जग्गा नभएको भनेर हामीले चाहिँ त्यो सुकुम्बासीभित्र पनि उसलाई हामीले राख्न सक्दैनौँ। त्यसकारण चाहिँ उसलाई चाहिँ पैसा लिने, पैसा लिइसकेपछि पूर्जा दिने भन्ने हाम्रो माग छ, अथवा हामी विभिन्न चाहिँ जिल्लाका अध्यक्षहरूको माग त्यो छ, जिल्ला समितिको माग त्यो छ। तर राज्यले चाहिँ तपाईँको यसबारेमा बहस गर्छ। दुईवटा कुरामा हामीले भनेका छौँ, एउटा पूर्जा के अरे पैसा लिइसकेपछि पूर्जा दिने, अर्को चाहिँ तपाईँको बिल्कुल भूमिहीन सुकुम्बासी छन् उनीसँग पैसा नलिने तर उनलाई दिएको चाहिँ जुन निशा छ त्यो निशालाई ब्याङ्किङ कारोबार गर्न पाउने, यो दुईवटा कुराहरू थप्नुहोस् भनेर हामीले भनेका छौँ।
यिनी दुईटा कुरा गर्नका लागि विद्यमान कानुन पर्याप्त छ,
यो दुईवटा कुराहरूलाई अगाडि बढाउनलाई नेपालको संविधानले जुन भनौँ न निर्देशित गरेका सिद्धान्तहरू छन् ती सिद्धान्तहरूमा टेकेर यो काम गर्न सकिन्छ।
थप कानुनको आवश्यकता पर्दैन।
थप अलगै चाहिँ तपाईँको ऐन बनाउन पर्ने, अलगै संसदले नयाँ कानुन बनाउन पर्ने अवस्था होइन।
यही कानुन अनुसार हुन्छ।
एकदम
यो कानुनको प्रयोग गरिराख्दा अब यसमा जस्तै अब राणाकालमा घरका जड्डा भनियो, त्यो गठन भयो, त्यो भूमि सम्बन्धी नै त्यसले हेऱ्यो र त्यसमा आफ्ना नातागोता इष्टमित्र राणाहरूका आफन्तीहरूलाई महल दरबार बनाउने एउटा त्यो कानुनले पुष्टि गर्यो।
हजुर पुष्टि।
यो खतरा यति बेला रहन्छ कि रहँदैन? अब त यही विद्यमान कानुन अनुसार पनि पूर्जा दिने अथवा थप कानुन बनाएर पूर्जा दिँदा फेरि त्यो हुने खानेकै पछि जो वरिपरि हुन्छन् तिनीहरूले पाउने र वास्तविक भूमिहीन सुकुम्बासीहरू फेरि ढोका बाहिर रहने अवस्था त आउँदैन।
अहिले मैले अब यो तपाईँसँग कुरा गरिरहँदाखेरि मैले जिल्लाको कुरा हो गर्ने, दाङ जिल्लामा त्यस्तो हुन दिइँदैन है। अब अन्यत्रको सन्दर्भमा अहिले हामीले बहस गर्न पनि सक्ने कुरा भएन। दाङ जिल्लाको सन्दर्भमा सबैभन्दा पहिला भूमिहीनको हातमा पूर्जा नपरिकन एउटा पनि हुने खानेको हातमा पूर्जा पर्दैन, अथवा म यसमा क्लियर छु।
तपाईँ यसमा क्लियर हुनुहुन्छ।
र हामीले गर्ने निर्णयहरू कुनै निर्णय पनि अव्यावहारिक हुँदैनन्। हामीले व्यावहारिक निर्णय गर्छौँ र व्यावहारिक निर्णय गरेर अगाडि बढ्ने बेलामा पटक पटक हामीले समाजको दायित्व बोध गरेका सबै तह र तबकाका मान्छेहरूसँग छलफल गर्छौँ।
अब डाटा सङ्कलन कहिलेदेखि गर्नुहुन्छ?
हामीले डाटा सङ्कलन फिल्डमै गएर डाटा सङ्कलनहरू फिल्ड गएर हामीले एक चरण हेरिसकेका छौँ। हामीले करिब करिब 2 गते हामीले केही नीतिगत निर्णयहरू गर्दैछौँ भन्नाले जिल्ला बसोबास व्यवस्थापन समितिको मिटिङ हुँदैछ। मलाई लाग्छ हामी 3 गतेदेखि हाम्रा कर्मचारीहरू फिल्डमा जानुहुन्छ। अहिले हामीले यो एक महिनाको विषयमा के अरे बिचमा 2 जना अमिनको व्यवस्थापन गर्नु थियो, बिचमा निर्वाचन आचार संहिता थियो।
तपाईँको आफ्नै समितिको अमिन हुन्छ अब
होइन, हामीसँग समिति होइन, हामीसँग 2 जना अमिन करारमा हुनुहुन्छ हाम्रै भनौँ हामीले राख्ने, तर 2 जना अमिनले यो सबै अभियान चलाउन सकिँदैन।
के भूमि सुधारकै?
त्यसकारण नापी शाखासँग पनि हामीले अमिन चाहिँ मागेका छौँ। त्यति मात्र होइन, हामीले स्थानीय तहमा पनि जुन रहनुभएको छ अमिनहरू, उहाँहरूको पनि हामीले समन्वय गरेर अगाडि बढ्छौँ। नगर विकासमा पनि अमिनहरू हुनुहुन्छ होइन, किनभने नि फिल्डमा त काम धेरै छ नि गर्न, किनभने कुनै 2-4 जना समस्या 2-400 समस्या त होइन, यो धेरै समस्या भएको हुनाले हामीले प्राविधिक अनि गएर स्थानीय तहका चाहिँ तपाईँको सरकारहरूसँग, वाडा अध्यक्षज्यूहरूसँग त हामीले फेरि केही दिनमै विज्ञ टोलीलाई बोलाएर, केन्द्रीय विज्ञ टोलीहरूलाई सदस्यहरूलाई बोलाएर पनि अलि वृहत कार्यक्रम गरिसकेपछि
डाटा सङ्कलनको विधि कस्तो हुन्छ? विगतको विधि अलि प्रभावकारी भएन नि।
होइन, हामीले अहिले के गरेका छौँ भने यो भूमि अधिकार मञ्चको केन्द्रीय अध्यक्षज्यू र त्यसको डाइरेक्टर जगत सरसहित हामी बस्यौँ। बसिसकेपछि हामीसँग अहिले काम गर्ने हो भने, निष्पक्ष काम गर्ने हो भने, सबैको अपनत्व सिर्जना गर्ने हो भने हामीसँग काम गर्ने संयन्त्र त धेरै छ। हेर्नुहोस्, स्थानीय सरकार छ, स्थानीय सरकारभित्र वडा सरकार भनौँ न वडा छ, वडाको जनप्रतिनिधिहरूले लगभग लगभग चाहिँ त्यो सम्बन्धित वडाका सबै मान्छेहरू चिन्नुहुन्छ होइन। अब भूमिहीन के अरे भूमि अधिकार मञ्च मुक्त कमैयाहरू जो चाहिँ वर्षौँदेखि यसमा चाहिँ यही विषयमा चाहिँ डिग्री हासिल गर्नुभएको छ, उहाँहरूको टोली छ र उहाँहरूसँग हामी बसेर के कुरा गरेका छौँ भने उहाँहरूले 15 जनासम्म यो सामाजिक अभियानकर्ताहरू हामीले चाहिँ पठाउँछौँ तपाईँहरूलाई सहयोग गर्नका निम्ति भनेर भूमिहीन किसानहरूबाट यो आवाज आएको छ।
त्यही क्षेत्रमा काम गर्नेहरू
जहाँ हामीले काम गर्छौँ त्यो क्षेत्रमा उहाँहरूले मान्छे पठाउनुहुन्छ। आज एकछिनमा एउटा कुनै वडामा काम सुरु गर्छौँ, त्यो वडामा उहाँहरूले मान्छे पठाउनुहुन्छ र उहाँहरूले एकजना पनि हाम्रो सुकुम्बासी यो हो अथवा भूमिहीन हो, यो मुक्त कमैया हो, यो छुट्यो भन्ने कुरा उहाँहरूलाई जति थाहा छ त्यति कुरा अहिले हामीलाई पनि थाहा छैन। त्यो उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ।
निवेदन प्रणाली अलि व्यवहारिक भएन नि।
निवेदन प्रणालीमा हामीले वडामा ती सबै निवेदनहरू कलेक्सन गर्ने, सम्बन्धित वडाको वडामा गर्ने, वडामा गरिसकेपछि फेरि हामी गाउँमा जाने, त्यो निवेदन लगेर डाटा लगेर यो चाहिँ निवेदनहरू परे, यसभन्दा छुटेको कोही छ कि भनेर हामी सोध्छौँ।
छुटेको कोही छ कि भनेर सोध्नु पनि हुन्छ, अथवा यसमा घर जग्गा भएर पनि कैफियत अब फर्जी आछ कि भनेर
कोही गलत मान्छे छ का नभएका आछ कि भनेर हामीले त्यो पुरै डाटा चाहिँ लिन्छौँ। र उहाँहरूले पनि के भन्नुभएको छ भने गलत मान्छेलाई सिफारिस हामी गर्ने छैनौँ भनेर भूमि अधिकार मञ्चका साथीहरूले पनि त्यो भन्नुभएको छ। र हामीले स्थानीय तहको भनौँ वालालाई त्यति बेला त हामी वालामा पुगेका हुन्छौँ, वालाले पनि त्यो निवेदन हेर्नुहुन्छ र हामीले त्यसलाई फाइनल गर्छौँ। हामी सबै बसेर वडा पनि बस्छ।
अलिअलि फरक ढङ्गको विधि हुन्छ।
Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, suruwal, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali. MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। केबीजी क्रसर प्रणाली, शीतगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, शीतगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
एसियामै ठुलो दाङ खोजौँ यसको निकास, उद्योग व्यापार कृषि एवं पर्यटनको विकास।
स्वदेशमै परिचालित देशको अर्थतन्त्र, उद्योग क्षेत्र पर्यटन यही हो मूल मन्त्र। फागुनको 3 देखि 13 महोत्सव हेर्न घोराइमा जाउँ हेर, महोत्सव हेर्न घोराइमा जाउँ हेर।
उद्योग, व्यापार, कृषि एवं पर्यटनको विकास, परनिर्भरमुखी अर्थतन्त्रको निकास। दाङ व्यापारिक तथा पर्यटन महोत्सव एवं प्रदेश स्तरीय औद्योगिक कृषि प्रदर्शनी 2074। महोत्सवका आकर्षणहरू: दाङ जिल्लाको आर्थिक विकाससँग सम्बन्धित अन्तर्क्रिया, योग शिविर तथा धार्मिक प्रवचन, नेपालकै सबैभन्दा होची महिला ईश्वरी माया छिनालसँगको प्रत्यक्ष भेट, यस क्षेत्रबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, स्थानीय थारू मगर नेवार जातिको फुड फेस्टिभल, जातीय पहिचान झल्काउने सांस्कृतिक नृत्य तथा झाँकीहरू, सांस्कृतिक कार्यक्रम, स्थानीय तथा चर्चित राष्ट्रिय कलाकारहरूको प्रस्तुति, विषयगत विज्ञहरूबाट पर्यटन व्यवसाय, व्यवसाय, कृषि, पशुपालन, प्रशोधन, बजारीकरण आदि जस्ता विषयमा जानकारी गराउने एवं प्रशिक्षण दिने। स्थान कर्मचारी मिलन केन्द्रको दक्षिणतर्फको प्राङ्गण। मुख्य आयोजक दाङ जिल्ला उद्योग वाणिज्य संघ, घोराही, दाङ।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो तिम्रो छोरीलाई नि।
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि। अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि। म पनि मेरो छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला।
फुल HD camera र HD mixing सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ। आयुसिडी तालिम प्राप्त स्वास्थ्य कर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
विगतमा जस्तै अब जिल्लामै निवेदन
अहिले हामी फिल्डमै हामीले निवेदन कलेक्सन जिल्लामा गर्ने वा एउटा कुनै सेन्टरमा गर्ने, मान्छेलाई दुःख दिने काम हाम्रो हुँदैन।
सम्बन्धित वडामा निवेदन
सम्बन्धित वडामा हामीले निवेदनहरू प्राप्त गर्छौँ। निवेदन प्राप्त गरिसकेपछि त्यसलाई हामीले डाटाबेसमा उतार्छौँ र त्यो हो कि होइन भनेर जुन टोलमा हो त्यो टोलमा गएर पनि छलफल गर्छौँ,
वास्तविक भूमिहीन
हो कि होइन भनेर। अब यसमा मैले के भनिरहेको छु भने वास्तविक चाहिँ तपाईँको सुकुम्बासी हो भने वास्तविकमा किटान गर्नुहोस्, वास्तविक होइन उसले अन्यत्र घर बनाएको छ, चर्चेको छ भने पनि त अर्को विधि त छ नि, अव्यवस्थित बसोबासभित्र त उसको त्यहाँ पनि अधिकार छ नि, बरु त्यहाँबाट ऊ के अरे उसका चाहिँ मुद्दाहरू सम्बोधन होस्। तर जुन वास्तविक सुकुम्बासी छ त्यो छुट्ने र चाहिँ अन्यत्र जग्गा भएको मान्छे त्यसमा घुस्ने काम चाहिँ हुन्न। यदि अन्यत्र जग्गा भएको मान्छे त्यो प्रयोग गरिरहेको छ अथवा चाहिँ अतिक्रमण गरेर बसेको छ भने उसले चाहिँ तपाईँको अव्यवस्थित बसोबासभित्र फर्म भरेर अगाडि बढ्न सक्यो, त्यसलाई व्यवस्थापन त्यहाँनिर गरौँला भने यसरी चाहिँ हामी अगाडि बढ्ने सोच चाहिँ बनाएका छौँ। तर यो अब हामीले
अब कहिलेदेखि सुरु गर्नुहुन्छ काम?
2 गते हामीले एउटा जिल्लामा एउटा मिटिङको आयोजना गरेका छौँ। 2 गते मिटिङ आयोजना गरिसकेपछि हामीले त्यसको 2-3 दिनभित्र केन्द्रसँग हामीले समय मागेका छौँ। किन भन्नुहुन्छ भने केन्द्रले पठाइदिने विज्ञ जुन सदस्य छ त्यसको बारेमा तपाईँहरूले डेटसहित मान्छेको नाम दिनुहोस्। अनि हामीले चाहिँ यहाँ जस्तो एकछिनलाई मान्नुहोस्, अहिले आएको समस्या के छ यो भूमि अधिकार मञ्च मुक्त कमैयाले भने विशेष गरेर राप्ती गाउँपालिका र लमही नगरपालिकाबाट सुरु गरौँ, त्यसपछि हामी फेरि राजपुर गाउँपालिका र गढवा गाउँपालिकामा जाउँ, त्यसपछि हामी फेरि घोराई नगरपालिकामा जाउँ, तुलसीपुर नगरपालिकामा, उपमहानगरपालिकामा जाउँ भनेर यो भूमि अधिकार मञ्चमा वर्षौँदेखि काम गरेका मुक्त कमैया अभियानकर्ताहरूसँग हामी बस्दाखेरि त्यो अनुसार आएको छ। तर अहिले यी कुराहरू आएका छन्, कहाँ कहाँ काम गर्ने एउटा छलफल भएको छ। तर हामीले चाहिँ 2 गते कहाँ काम गर्ने त भन्ने एउटा चाहिँ निर्णयमा पुग्छौँ। त्यो काम गर्ने कहाँ भन्ने निर्णयमा हामी पुगिसकेपछि त्यहाँको स्थानीय सरकारका प्रमुखहरू, कार्यकारी अधिकृतहरू, त्यसपछि गएर चाहिँ उपाध्यक्ष उपमेयरहरू अनि वडा अध्यक्षज्यूहरू र त्यहाँ सहयोग गर्ने अन्य चाहिँ निकायका साथीहरू जस्तै मुक्त कमैयाहरू, भूमिहीनहरूका केही प्रतिनिधिहरू राखेर करिब चाहिँ 25-30 जना 40 जनालाई राखेर हाम्रो केन्द्रको विज्ञ सदस्यले यसबारेमा अलि बढी कुरा गर्नुहुन्छ,
ए अनुसार जनचेतनाका कुराहरू पनि हुने भए, चेतना अभिवृद्धिका कुराहरू पनि।
अनि गएर उहाँहरूले सबैलाई हजुर एकदमै चेतना अभिवृद्धिको कुरा हुने भए, हाम्रो काम कर्तव्य र अधिकारका कुरा हुने भए, सबै त्यो अभियानका चाहिँ जिम्मेवार पक्ष हुने भए, यहाँ कोही सत्ता पक्ष वा कोही प्रतिपक्षको कुरा हुने भएन, सबै चाहिँ तपाईँको एउटै पक्ष बनेर अगाडि बढ्नका निम्ति त्यो एउटा जिम्मेवारी बोध गराउनका निम्ति हामीले त्यो एउटा अभियान चलाउँछौँ, जहाँ काम गर्छौँ।
सरकार फेरबदल सिधै फेरि यहाँहरूको कार्यकाल अथवा यहाँहरूको पद पनि हेराफेरी हुने भयो भने यहाँहरूले काम गरिराख्दा फेरि त्यो काममा ब्रेक आउने सम्भावना आउन सक्छ।
होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने यो आयोगकै आयु 2 वर्ष हो, 2 वर्षमा पनि कैयौँ महिनाहरू बितिसकेका छन्। अब आयोग नै केन्द्रमै आयोग डिजल्भ गर्यो भने, सरकारले केन्द्रीय आयोग नै डिजल्भ गर्यो भने जिल्ला आयोग के अरे जिल्ला समितिहरू स्वतः समाप्त हुने भए। यदि चाहिँ तपाईँको यो आवश्यकता महसुस गरेर अथवा यो आयोग गठन गर्ने सरकार भनेको के अरे पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकारले गठन गरेको यो आयोग होइन। इभन काम गरेर फेरि चाहिँ तपाईँको तलसम्म समिति बनेर आउने बेलामा अर्को सरकार आयो होइन, फेरि चाहिँ तपाईँको काम गर्ने बेलामा भनौँ न अझ फिल्डमा गएर जनताको काम गर्ने बेलामा अर्को सरकार आउँछ होइन। त्यसो भए हुनाले चाहिँ तपाईँको यो विघटन गर्ने सम्भावनाहरू मैले कम देख्छु। यद्यपि विघटन भयो भने
भट्टराईजी, तपाईँले कम देख्नुहुन्छ। हेरेर विगतमा जुन निवेदनहरू आह्वान गरियो र सुकुम्बासी आयोगले एउटा काम सञ्चालन गरिराख्यो तीव्र गतिमा अगाडि, यहाँसम्म कि अब त्यहाँ भिडै भयो निवेदन दिनेको, भिड नियन्त्रण गर्न सायद प्रहरी सुरक्षाकर्मी खटाउनु पर्ने अवस्था आयो र त्यही दौरानमा सर्वोच्च अदालतले फेरि रोक लागेको अवस्था, त्यो खतरा रहन्न यति बेला कस्तो महसुस गर्नुहुन्छ?
एकदम हो होइन। अहिले जुन सुकुम्बासी आयोगको सबै कुराहरू सर्वोच्च अदालतमा विचाराधीन छ, त्यो मुद्दा विचाराधीन भएको हुनाले मैले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको विषयलाई अब यहाँनिर धेरै कुरा बोलिरहनु पनि उपयुक्त भएन। तर मलाई एउटा विश्वास के हो भने सरकारले जुन गतिविधिहरू गर्छ अथवा अहिलेको सरकारका निर्णयहरू अर्को सरकारले खारेज गर्छ भन्ने कुरामा यो विषयमा म त्यति गर्छ भन्नेमा म विश्वस्त किन छैन भने आयोगको आयु नै 2 वर्ष छ, 2 वर्षमा चाहिँ 8-10 महिना गइसकेको छ, अब बचेको चाहिँ लगभग 14-15 महिना छ। 14-15 महिनाको विषयमा के अरे बिचमा पनि काम गर्ने सन्दर्भमा यो त राज्य हो, मन्त्रालय त कहीँ जान्नन्, विभाग त कहीँ जान्न, कार्यालय त कहीँ जान्नन्, यो सबै काम गर्ने राज्य संयन्त्रले हो, कुनै व्यक्ति विशेषले होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यसलाई फेरि खारेज गरेर अर्को गठन गर्छ भन्ने कुरामा चाहिँ म अहिले त्यति चाहिँ तपाईँको पर सोचेको छैन। यद्यपि गर्यो भने पनि, यद्यपि विघटन गर्यो, काम गर्ने अवस्था सिर्जना भएन भने पनि म क्लियर के छु भने नेपालको संविधान 2072 त हाम्रो अगाडि छ। अहिले जे जति गतिविधि हुन्छ यही संविधान अन्तर्गत हुने हो। त्यसो भएको हुनाले कुनै व्यक्ति बदलिन सक्ला, मेरो ठाउँमा अर्को मान्छे आउन सक्ला, तर म क्लियर के भएँ भन्नुहुन्छ भने अब भूमिहीनको कुरा, मुक्त कमियाको कुरा अथवा अतिक्रमण गरेरै बसेका अव्यवस्थित बसोबास गरेका मान्छेहरू डराउनु पर्दैन, उहाँहरू डराउन पर्दैन, उहाँहरू निर्धक्क भएर बसेर आफ्नो कारोबार गर्दा हुन्छ।
डराउनु पर्दैन। अब यहाँ भट्टराईजी, अब जस्तै अब केही महिना बिते भन्नुभएको छ, केही महिना बिते यहाँ जिल्लाको समिति पुरा गर्न अथवा त्यसलाई नियुक्ति गर्न केही महिना बितायो, अब 14-15 महिना मात्रै छ यहाँले आफैले भन्नुभएको छ। 14-15 महिनाभित्र यिनी सबै कामहरू टुङ्गोमा पुग्न सक्छन्?
सक्दैन, बिल्कुल सक्दैन। किन भन्नुहुन्छ भने यो त्यति सजिलो विषय वा कुनै जादु गरेर गर्ने विषय पनि होइन। यसमा निकै जटिलताहरू छन्। पहिले पनि काम भएका छन्, मान्छेले पूर्जा प्राप्त गरेको छ, जग्गा छैन। हेर्नुहोस् है, सुकुम्बासीको समस्या हल भएको छ, हामीले यति हजार पूर्जा बानी भनेर हामी भनिरहेका छौँ, तर पूर्जा छ तर जग्गा कहाँ हो थाहा छैन। अब भन्नुहोस्, पूर्जा कुनै कोठामा बनाएर बनाउने चिज त होइन नि, जग्गासँग मिल्ने पूर्जा हुनु पर्यो नि, होइन र? त्यसो भए हुनाले यस्ता चाहिँ समस्याहरू हिजो पनि छन्, आज हामी त्यो समस्या हुन दिनु हुँदैन। हिजोका मान्छेलाई गाली गर्ने होइन, हामी हिजोको चाहिँ गल्ती अथवा कमी कमजोरीहरू पाठ सिकेर अगाडि बढ्ने हो। अब हाम्रा चाहिँ प्राविधिकहरू अथवा अमिनहरू अरू गएर पनि भएन, अमिनहरू फिल्डमा गएर जो सुकुम्बासी बसिरहेको छ, जो अतिक्रमणकारी बसिरहेको छ, त्यो ठाउँमा पुगेर उसले चाहिँ कित्ता काट्ने हो, अनि उसले श्रेष्ठता कायम गर्ने हो, उसले फिल्ड बुक बनाउने हो। अनि यति जटिल काम 50-55 हजार निवेदन आइसकेको छ होइन, अझ यो कति बढ्ने हो होइन। यत्रो काम चाहिँ तपाईँको यो चाहिँ होइन यो 14-15 महिना अथवा यो 2 वर्षभित्र त सम्भवै छैन।
14-15 महिनामा सम्भव छैन।
त्यसो भएको हुनाले हामीले जति सक्छौँ, हाम्रो अवधिभरि जति सक्छौँ त्यति राम्रो निष्पक्ष, कुनै चाहिँ एउटा हुन्छ नि मान्छेले कसैलाई पनपक्ष गरेर अथवा आस्थाको आधार देखाएर कुनैबाट पनि यो चाहिँ लक्षित हुने छैन। वास्तविक चाहिँ तपाईँको समस्याहरू हल गर्ने र भूमिहीनलाई चाहिँ पहिलो प्राथमिकता राखेर हामी अगाडि बढ्छौँ।
जिज्ञासाका विषय थिए, तर समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा दुई लाइनमा केही भनाइ यहाँको।
होइन, मेरो खास अरू भनाइ केही छैन। यो चाहिँ अभियान भनेको हामी सबैको अभियान हो। यसमा कुनै एउटा व्यक्ति विशेष कहीँ कतैबाट आयो, कसैले चाहिँ म अध्यक्ष हुँ भन्ला, कसैले सदस्य हुँ भन्ला, त्यही भनेकै भरमा उसैले गर्ने हो, उसैको चाहिँ विषय हो, हाम्रो होइन भन्ने कसैले पनि होइन। यो समितिले जिल्ला के अरे स्थानीय सरकारहरूसँग बिल्कुल समन्वय गरेर अगाडि बढ्छ र सबैको आवश्यकता यहाँनिर पर्छ र हामी सबैका मुद्दाहरू हुन्। फेरि हामीले भूमिहीनका कुराहरू उठाएका, अतिक्रमणका कुरा हामी सबैले हिजो उठायौँ, आज हामीले यसलाई लागू गर्ने हो। लागू गर्ने बेलामा हामी सबै चाहिँ एउटै हो, यहाँ सत्ता पक्ष प्रतिपक्ष अथवा चाहिँ बाहिर भएको भित्र भएको होइन, हामी एउटै पक्ष भनेर हामी सबै चाहिँ ले सुकुम्बासी समस्याको अथवा चाहिँ मुक्त कमियाको अथवा चाहिँ तपाईँको अतिक्रमणको अथवा चाहिँ अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने काममा हामी सबै लाग्नेछौँ र हाम्रो जिल्ला समितिले पनि यही आह्वान गर्दछ र सबैको साथ सहयोगका लागि अपेक्षा पनि गर्दछ।
व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यहाँले हामीलाई चाहिँ हाम्रा कुराहरू पनि जनताको बिचमा राख्ने अवसर दिनुभयो र यस टेलिभिजनले पनि धेरै मान्छेहरूलाई यो समिति भनेको के हो, यसले गर्ने काम के हो भन्ने थोरै भए पनि कुराहरू जान्ने अथवा सिक्ने मौका पनि प्राप्त गरिदिनु भयो। यसको लागि यहाँलाई र यहाँको टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। राप्ती दर्पणको फेसबुक पेज लाइक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बीएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।